के गएर भन्छ?
के को बाघ अरे कान्छो?
बन्ज्याङको बाघ।
भन्ज्याङको? भन्ज्याङको?
बन्ज्याङको बाघ। कस्तो दामी छ बन्ज्याङको बाघ।
ओइ त कतिमा पढ्छ रे?
म 8 कक्षामा।
सेकेन्ड बोय हो नि त 8 क्लासको।
हो।
8 क्लासको सेकेन्ड बोयको हालत यस्तो छ, बन्ज्याङको बाघ भन्छ।
बजाङको हौ। बजाङ के बजाङ? बझाङ। यो झ होइन त, अनि झा भएन ङ, बझाङको बाघ।
8 क्लासमा पढ्ने सेकेन्ड बोयको हालत यस्तो छ है फेरि।
भन्ज्याङको बाघ।
यो सरकारी स्कुलको गति यस्तै त हुन्छ नि गाइस, मलाई नराम्रो नसम्झिनु होला।
अहिले चाहिँ म यो झारहरू छ नि, यो झारहरू फाँड्न लागिरहेको छु। अनि यो चाहिँ मामाले बनाउनुको डिजाइन हो है, झार फाँड्नको लागि। अब उठी उठी फाँड्ने छ यसले चाहिँ होइन। म तपाईँहरूलाई देखाउँछु, तपाईँहरू हेर्नु होला। अनि म चाहिँ आज यो झारहरू टन्नै रहेछ, यतिकै बसिरहनुभन्दा यो झारहरू फाँड्छु भनेर चाहिँ आज बिहान प्लान बनाएँ। जे होस् अहिले यसो हेरेको टन्नै रहेछ झार, म अहिले फाँड्नेवाला छु। ल कसरी फाँड्ने भन्दा यस्तो छ नि त होइन। यो चाहिँ मलाई फेरि भविष्यको गल्फ प्र्याक्टिस है। यो चाहिँ ट्याक्क दिने, सही सही यसरी यस्तो काठहरू हुन्छ, यसलाई निकाल्ने होइन। यो चाहिँ भविष्यको गल्फ प्र्याक्टिस चाहिँ सर्लक सर्लक। ठ्याक्क ढाड सिधा पार्ने, यस्तो गर्ने अनि सुई सुई ल ल होइन ल ल ल। लास्टमा चाहिँ अनि फेरि यसले नै यसरी सोर्ने होइन। यो डिजाइन छ नि होइन, यो चाहिँ बेस्ट डिजाइन हो मामाले बनाउनु भएको, दामी छ नि त। अहिले म अलिअलि फाँडिसकेपछि म तपाईँहरूलाई देखाउँछु। अहिले फेरि धेरै बनाउँदा लामो बेला भिडियो। अघि चाहिँ पुरै झारै झार थियो नि त यहाँ, त्यो पुरै चिल्लै त हुँदैन त्यसले काट्दाखेरि होइन। यहाँ एक डोको जति भइसकेको छ, मैले यति मात्रै काटेँ, अघि टन्नै थियो। नाक खिराएर यस्तो भएको छ कि होइन। पिनास सिनास लागेको छ भने चाहिँ उयो झार उखुल्दाखेरि हुन्छ, ठिक्क हुन्छ है। सुँग्दाखेरि यस्तो हात चिउँछ कि पुरै नगरौँ। यो सुन्तलाको फेदमा लगाइदिनुपर्छ जस्तो छ यो। त्यो चाहिँ झार चाहिँ मल हुन्छ नि होइन। ओ मेरो भाइ चाहिँ आज घाँस काट्ने थिए होइन, टक्क यहाँ घाँस काट्दैछ। यो भाइ साह्रै अल्छी यार, यति काटिरहेको छ भर्खर होइन। मैले चाहिँ यहाँ माथि यत्रो काटिसकेँ है, लास्टै नहुने भाइ। ऊ एउटा निङ्ग्रो भेट्यो फेरि यार, भरे तरकारी हुन्छ अरे फेरि। सानो हो त, एउटा पाके निङ्ग्रो यहाँ भेटेछ यार, तरकारीको लागि राखिहालेँ यहीँ।
यत्तिको जो जतन चाहिँ भएको मान्छे है।
अनि यत्तिको जो जतन गरेपछि हुन्छ त कहीँ।
बुहारी पाल्दैन त भाइले।
हो, भनेपछि एउटा कोटा खाली छ है यहाँ। बुहारीहरू यसो सम्पर्क गर्नु होला।
नम्बर पनि भन्नु।
मलाई सम्पर्क गर्दा हुन्छ, अनि म यता भाइलाई कन्ट्याक्ट गरिदिन्छु। हो त के कसो भन्दा?
होइन होइन, बरु मलाई गर्नु न, मेरै नम्बर छँदैछ, म मोबाइल नचलाउने बाबु।
ए ल ठिक छ त्यसो भए। त्यही टिकटकमा त्यही मिस्टर घोताने छ, मिस्टर घोताने गुरुङ।
विशाल गुरुङ हो उसमा छ।
ल अब म चाहिँ यहाँ अब आफू त खासै काट्न जानिँदैन, बिकासे बिकासे घाँस काट्दै जाने हो, त्यसलाई फेद फेद काट्दै आउँछ। यो जोगी झार हुन्छ, यो चाहिँ लास्ट नाकमा छिरेर यार यस्तो हुन्छ कि यो हाच्छ्यौँ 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 आउँछ। अस्ति झन्डै म सकेको, ठ्याक्क घाँटीमा क्याप्पै पार्छ क्या, घाँटीमा क्याप्प पारेपछि त नि अर्कोचोटिबाट भोलिबाट कसले भ्लग बनाउला होइन? म त बाँच्नु पऱ्यो, बाँचे पो तपाईँहरूलाई यस्तो कन्टेन्ट सन्टेन्ट आइबस्छ त बेला बेलामा भिडियो। अब हामी चाहिँ यहाँ घाँस काट्छौँ है, तपाईँहरू चाहिँ एकछिन टाइम ल्याप्स हेर्नु ल, म टाइम ल्याप्स गर्छु यहाँबाट ऊ परबाट काट्दै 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 यहाँसम्म ओह्रासम्म आएको टाइम ल्याप्स गर्छु। हाम्रो घरबाट चाहिँ यस्तो देख्छ। अब म चाहिँ आधी घन्टा जति माथि गएर तपाईँहरूलाई देखाउँछु कस्तो देख्छ भने। अहिले चाहिँ म 4:42 भइसक्यो, माथि भ्यूहरूको फोटो खिच्न हिँडेको, भिडियोहरू लिन हिँडेको, कस्तो आउँदैछ है, यस्तो भइरहेको छ अहिले चाहिँ होइन। बिहान 4 बजे रेडी भएर 4:30तिर हिँडेर 5 बजे यहाँ आउँदाखेरि हिमालमा सबै कुहिरै कुहिरो छ यस्तो। अनि अब के गर्नु त, अब तपाईँहरूलाई म टाइम ल्याप्स चाहिँ देखाउन सक्छु, अब राम्रो भिडियो चाहिँ आउँदैन होला सायद। ल अहिले चाहिँ म झरेनीको रोडमा हो, माथि यतापट्टि हेर्नु सही देख्दो रहेछ देख्नु त। तपाईँहरूलाई एक्लै हुँदाखेरि भिडियो कसरी खिच्ने भनेर ट्राइपोड ल्याउनु भएको छैन भने जुगाड लाउने तरिकाहरू चाहिँ म देखाइदिन्छु। मलाई चाहिँ फोटो भिडियो खिच्नलाई रोक्दैन, म एक्लै हो अहिले चाहिँ होइन। This is Nepali traditional tripod होइन, यो चाहिँ जुगाड ट्राइपोड हो, भर्खर किल्ला गाडेर बनाएको। अनि त्यहाँ बाइक छ, यस्तो दामी भ्यू छ नि यहाँ। लुक, देउसा भयो, लोखिम भयो, जुबु भयो, यता काँगेल भयो, अनि उता देख्ने चाहिँ त्यो हुसु लागेको ठाउँ चाहिँ लामी डाँडा भयो। टर्निङ पो नपुग्ने कि नपुग्ने यार यहाँ।
अहिले चाहिँ म यहाँ पञ्चमी पूजामा हो। यो पञ्चमी पूजामा चाहिँ हाम्रो यहाँ देवीहरूको पूजा हुन्छ। त्यतिखेर चाहिँ अब पूजा गरेको भिडियो हो यो चाहिँ। पञ्चमी पूजामा चाहिँ यहाँ पाठालाई बलि दिइन्छ। दुई चारवटा पाठाहरू हुन्छ, धेरै त हुँदैन। ठाउँ अनुसारको प्रचलन, धर्म, सांस्कृतिक त्यही हो। अब हामी चाहिँ यहाँ पूजामा छौँ अहिले, अब पूजा गर्छौँ, त्यही हो। पूजा गरिसकेर त्यहाँ बोजूहरूले चाहिँ पाठाहरू पकाउँदै हुनुहुन्छ। हामी चाहिँ यहाँ माथि फेरि अझै एक दुईवटा पाठाहरू बनाउँदैछौँ, के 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 गर्दैछौँ, त्यही हो। यता बाजेहरू काट्दै हुनुहुन्छ, मामाहरू, भाइ यता छ। यहाँ चाहिँ चिना हेर्दैछ। यहाँ चाहिँ चिना हेर्दैछ भनेको थिएँ नि त, त्यो चाहिँ कलेजोमा हेरिन्छ है। वर्ष दिनभरि राम्रो हुने नराम्रो हुने सबै त्यहीँ नै देखाउँछ।
यहाँ हेर खोरमा कति राम्रो तेर्सो बार यो घर हो।
कुन चाहिँ हो? ए,
यो त अहिले चेतेको,
यहाँ यस्तो केही हुने छ भने यहाँ हान्यो भने शिर र दाजुभाइमा आफ्नो घरमा नगई छर्दैन वर्ष दिनभित्रमा। यता यता भने अलिक सेकेन्ड जान्छ। अनि यहाँ हानेको पनि त्यस्तै हो। फेरि यो त चिथुरेको अहिले
अहिले चुचुरेको यो।
त्यो दुईटा शिर भएको त के हुन्छ?
कस्तो सगरमाथा जस्तो दुइटै।
यस्तोमा त दुई हाङ्गे थियो यता चाहिँ,
त्यो चाहिँ मैले देखिनँ है, भएको कुरा अलिकति दाग पो हुन्छ त यो घटना हुन्छ भने नि।
दुईवटा शिर थियो यता चाहिँ, दुईटा थियो शिर तपाईँले बाजेको
तेर्सो बार कस्तो?
ए ठाडो बार चाहिँ तेर्सो बारले थाम्छ सबसे भन्दा तेर्सो, ठाडोले भन्दा तेर्सोले।
ठाडो बार चाहिँ छैन क्या? अर्कोपट्टि
होइन, ठाइराले नि देखेको
यता त हेर्दैन,
हेर्दैन।
दुईटा शिर त,
यता त हेर्दैन, अनि चिन हेर्दैन हेर्दैन,
ए यो चाहिँ के भएर रहेछ?
दुईटा शिर
अन्त यता र हेर्दैन भने जे
होइन क्या, यस्तो यस्तो भएर रहेछ नि त्यहाँ।
यता चाहिँ हेर्दैन है, यता चाहिँ हेर्छ
घरमा दुईटा शिर, एउटा शिर हुन्छ नि, दुईटा थियो।
राम्रो।
यो चाहिँ हाम्रो गाउँबाट देखिने मेरा पिक हिमाल हो है। थोरै साइडबाट चुत्त देखिन्छ, अलिक खुलेको बेलामा त अझै राम्रो पनि देखिन्छ, अहिले त्यति खुलेको छैन। दाजु र भाइको मासु हन्टिङ। हामी चाहिँ यहाँ भेडागोठको भाइब्समा पञ्चमीको प्रसाद खाँदै हो है। अघि दिउँसो पनि खायो, अब बेलुका पनि खानेवाला छौँ हामी। दाजु र भाइ सबैले खाएर गइसक्यो, दाजु र भाइ मात्रै, दाजु र भाइ घुमेर आएको होइन त हामी। अनि अब भात कति खाने?
यो कसले हो?
होइन, दुई दुई भाग, दुईजनालाई ठिकै हुन्छ त्यति।
हुन्छ हुन्छ।
भात चाहिँ यहाँ एक के अरे खरकुन्डा छ, अनि यहाँ सानो डेक्चीमा एक डेक्ची पनि छ। अनि हामी दुईजनाले भात खानु सक्ने चाहिँ यति हो, आज धेरै खानु सक्दिनँ। मासु यहाँ छ, आगो यहाँ दनदन बलिरहेछ। भाइ हाई भन्यो त ल, अब दन्काउने हो नि त। हाम्रो बालेन सरकारको गीतमा हामी चाहिँ प्रसाद खाँदै होइन त। पुरै भात चाहिँ चिसो छ, हामीले तरकारी तताएर एकदम मासु चाहिँ जति खाए पनि छ है। हामी भात खाऊँ। मलाई यहाँ देखा त मल्ने। अनि आमामा, यो भात मासु देख्दाखेरि चाहिँ पहिलाको बेतिर खाएको जस्तो याद आउँदो रहेछ पहिला बच्चामा। अहिले चाहिँ हामी यहाँ 7 बजेतिर पुग्दाखेरि चाहिँ अलि रात रात परिसकेको थियो। अनि अलि हामी ढिलो ढिलो पनि गयौँ। ढिलो जाँदाखेरि चाहिँ अनि अलि क्वालिटी कम आउन सक्छ, कम्प्रोमाइज गर्नुभयो त्यति चाहिँ।
माथि लाने होला।
विजय दादालाई चाहिँ थाहा भइसक्यो कि भेडा कता लाने भनेर। मलाई चाहिँ त्यतिखेरसम्म थाहै थिएन। लास्टमा गोठ त रोड मुनि पो रहेछ तल्लोपट्टि। तपाईँहरूलाई अहिले म देखाउँछु। अहिले चाहिँ हामी भेडा गोठमा छौँ। भेडा हेर्न आएको, अलिक ढिलो भइसक्यो। हामी 4 पनि छ, साँझ परिसक्यो है।
यो कस्तो मजाले चरिरहेको छ भेडा। यो पारी देखेको चाहिँ जुबु, अनि त्योभन्दा उता चाहिँ ऐसेलर र खोटाङ पर्छ।
यो छेउमै ठुलो कराउने चाहिँ म नै हो है फेरि भेडा।
यहीँ बस्ने आज यो।
तपाईँहरूले चाहिँ कन्टङ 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 घन्टी बजेको नि सुन्नुभएको होला, त्यो चाहिँ जोक्पे हो। भेडागोठमा चाहिँ जोक्पे पनि पालेको रहेछ, किनकि गोठ सर्दाखेरि सजिलो हुन्छ नि त जोक्पेलाई बोकाएर हिँड्नको लागि, त्यही भएर उहाँले चाहिँ जोक्पे पनि पाल्नु भएको रहेछ।
यो चाहिँ हाम्रो साँड है।
ए भेज त भेज होइन, पानी परेछ क्या हो।
आमामा।
फुच्चे हो नि यो त। धेरै एक वर्ष 1.5 वर्ष भएको छ।
हजुर।
अँध्यारोमा भएर त्यति राम्रो देखिन होला, जोक्पे चढ्दै आउँदैछ माथिबाट। सेम जोक्पे चाहिँ गोरु जस्तै हुन्छ। भेडा गोठको कुकुर, चौरे गोठको कुकुरहरू चाहिँ फ्रेन्डली हुँदैन, तपाईँहरू चाहिँ यसरी नबोलाउनु होला, टोक्न सक्छ है।
ए काले काले, ए आइज त, कहाँ भएको
यो चाहिँ अलिक फ्रेन्डली टाइपकै छ, अनि त्यही भएर मैले बोलाएको हो। भेडालाई चाहिँ तल तल मात्र हो बार बारेर राख्ने, माथि माथि सिद्धितिर पुगिसकेपछि चाहिँ यत्तिकै खुलेआम छाडिन्छ, त्यसलाई चाहिँ बार बारिँदैन है, यत्तिकै बस्छ भेडाहरू रातभरि नै।
भेडाहरू? ल कहाँ गइसौ भन्थे।
यो भेडा गोठमा चाहिँ दुईवटा साँड छ, तपाईँहरूलाई म साँड देखाउँछु है।
खार्के यहाँ रहेछ। खार्के त्यो पनि यहाँ रहेछ।
दाजु र भाइ
ए दुइटा
नाकमा जुकाले खाइदिएछ।
जुकाले खाएको छ यसको। यो त एक वर्ष नि पुगेछ।
ए ए नखान, कहाँ खाएको?
यसको चाहिँ अलिक सिङ नराम्रो छ क्या।
ओइ कहाँ खाएको? अहिलेतिर हेर्न
यसको चाहिँ अलिक सिङ नराम्रो छ क्या, अलिक
ठुलो।
बाहिर गएको छ पिन्जरा।
ए
दादा ओइ फुर्के यहाँ तेरो दाइ हो, जे हो भने त्यही मान्छ, लास्टै मान्ने छ है। माया यार त
भेडा र बाख्रामा चाहिँ यति फरक हुन्छ है। भेडा चाहिँ पानी पर्यो त्यता भयो जाडो केही मान्दैन भने बाख्रा चाहिँ अलिअलि पानी पर्यो भने यस्तो जाडो मान्छ, मुखसुख फुलाएर बसिरहेछ।
हेलो, ओइ ओइ के हो मुखसुख फुल्लाएर बसे जस्तो?
मिया।
ओइ जाडो हो? राम, भेडा आनन्दले बसिरहेको छ, मुख खोलेर बसिरहेको छ यार जाडोले।
भेडा गोठको अङ्कल चाहिँ दुध दुधै हुनुहुन्छ है यहाँ। भेडाको मिल्क हुन्छ नि, त्यो चाहिँ एकदम थोरै आउँछ होइन, तर थोरै आए पनि त्यो हामीले चिया छान्ने छपनी हुन्छ नि, हो त्यसमा लाउँदाखेरि चाहिँ खासै तुरु चुँदैन कि, तीमाथि अडेर बस्छ, आधी चाहिँ आधी मात्रै झर्छ तल, भनेको अलिक अरूको भन्दा धेरै बाक्लो हुन्छ।
के काट्नु खरानी?
अघि त दुहेको दुध थियो नि भेडाको, त्यो दुधको चिया हामी खाँदैछौँ। अनि तपाईँहरूलाई अब खिर पनि खाएको थियो हामीले खानु चाहिँ, तर खिर खाएको चाहिँ देखाउनु पाइएन, किनकि मोबाइलमा क्यामेरामा केहीमा ब्याट्री थिएन कि। अनि सोलुमा चाहिँ यति धेरै बत्ती जाँदछ नि, थाहै नहुने कहिले जान्छ के हुन्छ भन्ने कुरा नि। हामी पहिला काठमाडौँमा बस्दा लोड सेडिङमा बस्थ्यौँ नि, त्यस्तै त्यस्तै हुँदो रहेछ सायद। गडाङ गुडुङ गऱ्यो भने बत्ती जाने, पानी पऱ्यो भने बत्ती जाने, जे गरे पनि बत्ती जाँदो रहेछ। अलि लोड सेडिङको चाहिँ समस्या रहेछ यतातिर, बत्ती जाने, लोड सेडिङ त नभनौँ, बत्ती जाने समस्या।
भिड्ने हो तर भिड्ने हो।
हेरिरहन्छु क्या, लास्टै ज्ञानी छ है यो त।
तर भिड्ने हो।
मेरो भाइ।
यो भिडियो चाहिँ भ्लगभन्दा बाहिर छुटेको भिडियोहरू हो। तपाईँहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। अनि भ्लगै बनाउँछु भनेर भन्दा पनि सानो सानो क्लिपहरू खिचेर बनाएको भिडियोहरू धेरै जस्तो छ यहाँ होइन, त्यही हो। यदि तपाईँहरू यहाँ नयाँ हुनुहुन्छ भने चाहिँ like, comment and share, subscribe सबै भएको जति टङ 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 बजाइदिनु होला। अनि भिडियो के कस्तो भएको छ मेरो चाहिँ अब त्यही हो, प्रतिक्रिया दिनु होला। कमेन्ट चाहिँ जस्तो सुकै होस् गरिदिनु होला, त्यही हो। तपाईँलाई कमेन्टमा जे लेख्न मन लागेको छ त्यही लेखेर ड्याङ्ग पठाइदिनु होला। यति भन्दै आजको लागि बाई बाई, टाटा, पिस।